ए उमेर ढल्क्यो म कसो गरौँ नि, आएको रहेछ सोल्टिनीहरू नि गैराबारी।
हे मैले विचार गर्दैछु दिने कस्तो लाग्छ पूर्वेली सोल्टिनी
हे उमेर मेरो भए नि पचपनको, मन त अझै भइरहेछ बचपनको गैराबारी।
हे सबै कुरो दाइ नै छ जान्ने, चाहिन्छ अब एउटा त घर धान्ने गैराबारी। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
कुटुमा कुटु खाउँ भने पनि पान सुपारी साह्रो छ। यो बर्खामा टाढैको माया भेटै हुन गाह्रो छ। छाया शिर फुलै माया भेटै हुन गाह्रो छ।
मनमा झन्झन माया बल्झिन्छ।
माया बल्झिन्छ।
छाया शिर फुलै माया झन्झन माया बल्झिन्छ।
तुरुलुकोट डाँडा चौतारी भन्ज्याङ चिसो बतास आइरहने।
बतास लाइरहने।
बस्न नि माया के साह्रै बस्यो सम्झ मुटु खाइरहने।
मुटु खाइरहने।
छाया सुन माया
सम्झी मुटु खाइरहने। ए खानु मिठो अलैँची दाना जहाँ गए नि मायाकै सम्झना। खानु मिठो अलैँची दाना जहाँ गए नि मायाकै सम्झना।
जहाँ गए नि सम्झना गर, चोखो माया बिर्सने नगर। जहाँ गए नि सम्झने गर, चोखो माया बिर्सने नगर।
खानु मिठो अलैँची दाना जहाँ गए नि मायाकै सम्झना।
जहाँ गए नि सम्झने गर, चोखो माया बिर्सने नगर।
जहाँ गए नि मायाकै सम्झना।
चोखो माया बिर्सने नगर।
2046 सालमा कृष्ण गुरुङको सङ्कलनमा रहेको यो बिना सालैजो कृष्ण गुरुङ, राजन लम्साल, त्यसै गरी विनिमाया र सूर्यमाया दुरा सँगै उहाँले गाउनुभएको पछि एल्बममा कृष्ण गुरुङ, नारायण राय माझी, बिमा दुरा र इन्दिरा दुराले गाउनुभएको यो कृष्ण गुरुङको निकै मिठो सिर्जना। अहिले पनि कृष्ण गुरुङ र सिंह इन्द्रेणी टिमको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ, आरती मालिस तेल, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, युनियन एजुकेसन, त्यसै गरी हामीलाई माया गर्ने एभरेस्ट हस्पिटल लगायत सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज धेरै आमा दिदीबहिनीहरू सङ्खुवा सभाबाट आउनु भएको छ, कोही हेटौडा मनोहरीतिरबाट आउनु भएको छ, भजन टोली कोही कहाँबाट कोही कहाँबाट, जहाँ गोर्खाबाट पनि आउनु भएको छ, देशैभरिबाट आउनुभएका तपाईँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। प्रविधिमा दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, यहाँ क्यामेरामा अहिले नवीन अनि मिलन र मार्टिन सहित खुमबहादुर, दिलबहादुर, अशोक, लोकेश, निगुर लगायत हाम्रो भूपेन्द्र लगायत सबै टिम यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छ कि हामी बजाउने र गाउने यहाँ तयार भइसकेका छौँ भने विभिन्न ठाउँबाट यहाँ इन्द्रेणीमा पाल्नुभएका तपाईँलाई हार्दिक स्वागत छ। कृष्ण गुरुङ भन्दा बित्तिकै यहाँले देखिसक्नु भएको छ, कृष्ण गुरुङ बाँसुरी हातमा छ, 1600 गोपियानी उसैको साथमा छ भन्नुहोला। कृष्ण गुरुङ दाई जमानादेखि अहिलेसम्म त्यत्तिकै हिरो हुनुहुन्छ, इन्द्रेणीको साङ्गीतिक विभाग पनि प्रमुख हुनुहुन्छ। धेरै धेरै गीत छन् उहाँका गीत, तर गत वर्ष बिरामी हुनुभयो, अहिले सन्चो भएपछि जब गोर्खाबाट माया गुरुङ आउनुहुन्छ दाईलाई माया पलाइहाल्छ। गोर्खाबाट आएकी छन् उही गुरुङ माया, किन हुन्थ्यो कृष्ण गुरुङ अहिले दायाँ बायाँ। त्यही भएर कृष्ण दाईलाई जोरदार ताली दिउँ। आज विशेष गरी कृष्ण गुरुङ र माया गुरुङको भाग 2 विशेष दोहोरी हुनेछ। जति पनि त्यहाँ आउनु भएको छ सबैलाई धेरै धन्यवाद दिँदै तपाईँ के भन्नुहुन्छ आज?
सर्वप्रथम कृष्ण भाइलाई धेरै धेरै धन्यवाद। फेरि आज मलाई यो गीत गाउने मौका जुराउनु भएको छ। कृष्ण भाइ लगायत हाम्रो इन्द्रेणी परिवार सँगसँगै आज सङ्घुवा सभा, गोर्खा लगायत विभिन्न ठाउँबाट इन्द्रेणीमा पाल्नुभएका सम्पूर्ण बाबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। मेरो जिन्दगी यो साङ्गीतिक क्षेत्रमै मैले बिताएँ।
अझै म यही क्षेत्रमा लागिरहेको छु। बचपनबाटै म बाँसुरी बजाउने, मुरली बजाउने गाउँघरमा हुँदाहुँदै जस म 36 सालमा एसएलसी गरेपछि म 37 सालमा काठमाडौँ छिरेँ। कहिले एकाडेमीमा प्रज्ञा भवनमा चाहिँ अब बाँसुरी ट्रेनिङ लिने, कहिले कहाँ, कहिले युक्त दाईसँग सिक्ने। युक्त दाई मेरो चाहिँ प्रारम्भिक मेरो गुरु युक्त दाई, त्यसपछि शकुन्तला प्रधान म्यामसँग मैले चाहिँ सारेगामा सिकेँ। यसरी सङ्गीत सिक्दै गोपालनाथ योगी गुरुसँग, त्यसपछि हाम्रो सङ्गीत प्रवीण नारायण ढकाल गुरुसँग केही महिना मैले सिकेँ। यसरी विभिन्न गुरुहरूसँग सङ्गीत सिक्दै अनि नाचघरमा 44 सालबाट म जागिर भएपछि कमल छेत्री गुरुसँग मैले 6-7 वर्ष त क्लासिकल म्युजिक सिकेँ। यसरी मेरो साङ्गीतिक यात्रा सुरु भयो। अनि 2038 सालबाट मैले रेडियो नेपालमा गीत गाउन सुरु गरेँ। अनि 39 सालमा स्वर परीक्षा पास गरेपछि अनि लोकगीतहरू गाउन सुरु गरेँ। र यो अघि मैले गाएको लोकगीत 2046 सालमा म 3 महिना पोखरामा काजमा बस्ने बेलामा त्यतिखेर मैले सिर्जना गरेको गीतहरू अनि क्षेत्रीय लोकगीत प्रतियोगितामा पोखरामा यो गीत सान्त्वना भएको थियो। पछि रेडियो नेपाल पोखराबाटै मैले यो गीत रेकर्डिङ गरेको थिएँ। पछि नारायणजीले मैले चाहिँ भन्ज्याङको सुशील भन्ने एल्बम यो गीत राखेको थिएँ। आज यो गीत पनि गाउने जुन मौका भाइले जुराइदिनु भयो र यो गीतलाई मैले साँच्चै सबै श्रोताले एकदम चाहन्छ यो गीतलाई, तर मैले युट्युबमा हाल्न सकेको छैन। अब म यो गीतहरूलाई पुरा मेरो पुरानो गीतहरू सबै रेकर्डिङ गरेर म फेरि ल्याउने म कोसिस गर्दैछु। यो मेरो गीतहरू सुनेर पहिले माया बहिनीसँग मैले जुन दुःख सुख गीतहरू हामी दाइ बहिनीको उसमा जुन गीत गाएर तपाईँहरूले बेसरी मन पराइदिनु भयो। झन्डै झन्डै 4 लाखभन्दा बढी भ्युवर्सले अब यो गीतहरू तपाईँले सुनिदिनु भएको थियो। सेन्टिमेन्टल गीतलाई पनि बाध्य बाध्यपट्टि लागेपछि यो गाउन छोडेपछि अलिक कता कता अप्ठ्यारो फिलिङ हुँदो रहेछ। तर म आज फेरि कोसिस गर्छु। जो जो भाइ अलराउन्डर मान्छे हो, सारङ्गी त्यत्तिकै मिठो बजाउनुहुन्छ, किबोर्ड त उनी भन्नै भएन परेन, ऊ चाहिँ किबोर्ड अब एरेन्जर भइहाल्यो। ढोलक तबलादेखि लिएर हरेक बाजा उसको हातमा परेको बाजा सायद ऊ कुनै बाजामा ऊ अड्किँदैन, त्यस्तो प्रतिभा भएको हाम्रो जो जो भाइले हामीले आज जे होस् हामीले इन्द्रेणीमा पाएका छौँ। अरू भाइहरू चाहिँ अझै सङ्गीतमा धेरै कुरा अझै सिकेर अगाडि बढ्छु भन्न चाहन्छु भाइहरूले म, किन सङ्गीत भन्ने चिज यस्तो विधा हो कि सङ्गीत गहिरो सागर जस्तो यसको पिँधमा कहिले पुग्न सकिँदैन, जति सिके पनि सङ्गीत कहिले सिक्न सकिँदैन। त्यसले गर्दा सङ्गीतमा तपस्या हुनुपर्छ। म भाइहरूले चाहिँ अझै सिकेर अझै धेरैभन्दा धेरै सिकेर अझै पोख्त हुँदै जाऊ, म यो आशीर्वाद दिन चाहन्छु।
जोरदार ताली। माया गुरुङ देख्दाखेरि मनै हुन्छ लट्ठ, त्यसैले त प्रश्न सोध भन्छ मनले झट्ट।
धन्यवाद सम्पूर्ण हाम्रो इन्द्रेणी परिवारलाई। कति कतिखेर मनले सम्झेको बेलामा जुराइदिनु हुने, जुटाइदिनु हुने, फेरि पनि धन्यवाद हाम्रो कृष्ण कँडेल भाइ बुहारीलाई, प्रतिमा बुहारी। जन्मथलो गोर्खा, कर्मथलो सङ्खुवासभा, त्यसैले आज जोडिएर सबैजना आउने रहर गर्नुभयो, त्यसैले हामी आएका छौँ। अनि मेरो सासू ससुरा, आमाजु, नन्द सबैजना दिदीहरू बहिनी सबै मिलेर आएका छौँ। अनि सम्पूर्ण इन्द्रेणी टिम अथवा मैले मान्नुपर्ने आदरणीय कृष्ण दाई, कृष्ण गुरुङ दाई, जुजु दाई अरू सम्पूर्ण सबैजना दिदीबहिनी सबैजना कृष्ण कँडेल भाइ र कृष्ण गन्धर्व दाई पहिलेदेखि नै चिनजान भइरहेको सबैजनालाई धन्यवाद। र म लगायत मेरो गोर्खा सङ्खुवासभाको तर्फबाट न्यानो अभिवादन पनि टक्राउन चाहेँ।
माया दिदी, आज त मलाई कस्तो भएको छ मनमा भन्नुहोस् त।
मैले
घरतिरका पनि माइतीतिरका पनि लिएर आउनु भएको छ,
एकदम खुसी छु, एकदम गर्वको साथ आएको छु।
खुसी
म भाग्यमानी रहेछ, सबैको साथ पाएँ, माइततिरको घरतिरको।
अझ।
हे इन्द्रेणीमा भरे झैँ सातै रङ वर्ष दिनमा भेट भयो बहिनीसँग गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल भरे झैँ सातै रङ वर्ष दिनमा भेट भयो
सबैलाई ढोकरे
हे भेट्न हुँदा लाइरहेको थियो डर, के छ त नि बहिनीको खबर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो लाइरहेको थियो डर, के छ त नि बहिनीको खबर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे दुःख सुख अगाडि सर्दैछु, ठिक छु दाजु घरमै त गर्दैछु।
हे तर्दै आयो बर्खामा खोलानी, भान्जा भान्जी सन्चै त होला नि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, होला नि भान्जा भान्जी सन्चै त होला नि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे यता मेरो ठिकै छ घर, के छ बरु दाइ तिम्रो खबर।
हे के भन्नु खै यस्तै छ हाल त, तिम्रो दाइलाई सन्चै छ आजकल त। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, यस्तै छ हाल त, तिम्रो दाइलाई सन्चै।
डह्रो मनको भएको छु म त, तिम्रो दाइलाई केही हुन्न अब त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल भएको छु म त, तिम्रो दाइलाई केही हुन्न अब त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कहिले दुःख नपरोस् दाइको साथ थाप्नु भाछ दैवले दाहिने हात गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल नपरोस् दाइको साथ थाप्नु भाछ दैवले दाहिने हात गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे छोप्न लाथ्यो दुःखको छायाले, छुट्यो दुःख सबैको मायाले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, दुःखको छायाले छुट्यो दुःख सबैको मायाले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हुनसम्म भइसक्यो खती, अब दुःख नपरोस् कोही पट्टि। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल भइसक्यो खती, अब दुःख नपरोस् कोही पट्टि। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे दुःख सुख यस्तै हो नानी, रात परेसी उदाउँछ बिहानी। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, यस्तै हो नानी, रात परेसी उदाउँछ बिहानी। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, केहीले गर्दैन छल, फाट्यो बहिनी दुःखको बादल। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गर्दैन छल, फाट्यो बहिनी दुःखको बादल। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हिज जन्मे भोलि त मर्ने हो, बाँकी जीवन रमाइलै गर्ने हो।
हे दाजु बहिनी रमाउने हेर, हिजो काती दुःखलाई बिर्सेर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, रमाउने हेर, हिजो काती दुःखलाई बिर्सेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे रुनु रोए हिँडे पिर सहेर, अब रामामा दाइ बहिनी भएर।
हे उमेर ढल्क्यो म कसो गरौँ नि, आएको रहेछ सोल्टिनीहरू नि। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, म कसो गरौँ नि, आएको रहेछ सोल्टिनीहरू नि। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मैले विचार गर्दैछु दिने कस्तो लाग्छ पूर्वेली सोल्टिने।
छन् कायदा कायदा, घाउ झुल्के झै भइरहेछ मलाई त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, छन् कायदा कायदा घाम झुल्के झै भइरहेछ मलाई त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बुढो भइयो दाइ दिन दिन विचार गर हेरेर आउलेन।
हे उमेर मेरो भए नि पचपनको, मन त अझै भइरहेछ बचपनको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, भए नि पचपनको, मन त अझै भइरहेछ बचपनको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सबै कुरो दाइ नै छ जान्ने, चाहिन्छ अब एउटा त घर धान्ने।
हे मसँग त आजै भेट भएको, रोजाना त बहिनीले मन खाएको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, आजै भेट भएको, रोजाना त बहिनीले मन खाएको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे झपक्कै सुन लाएर आउनेले धान्छन् कि घरै यी चस्मा लाउनेले।
कता यो दिलमा पस्या छ, मन मायाले आश गरी बस्या छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, यो दिलमा पस्या छ, मन मायाले आश गरी बस्या छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे रहेछ दाइले मुखको स्वाद फेरेको, किन त नि पूर्वेली हेरेको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, मुखको स्वाद फेरेको, किन त नि पूर्वेली हेरेको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
ए बहिनी तिमीले नलिउन चिन्ता, सोल्टिनीलाई जिस्काको एक चिन्ता। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, नगर चिन्ता सोल्टिनीलाई जिस्काको एक चिन्ता। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मेरो दाइको मन्थिरमा छैन, भाउजू चाहियो अरू केही थाहा छैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, मन्थिरमा छैन, भाउजू चाहियो अरू केही थाहा छैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
सुन है त। हे मेरो मन त डुल्दैछ तैनी, एउटै बाटो हिँड्नु र दाइ बहिनी। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, डुल्दैछ तैनी, एउटै बाटो हिँड्नु र दाइ बहिनी। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, भो कता कता मन रोजु कि धन रोजु भो मता गैरा बारे ए गङ्गाको जलभन्दा चोखो मेरो दिल। भो कता कता मन रोजु कि धन रोजु भो मता गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे वर्ष दिनमा छु माइत आएको, खान्छु भात बाउजूले पकाएको।
ए आजको दिन सायद कुन्नी कस्तो छ, पूर्वेलीले भात खुवाउला जस्तो छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल। सायद कुन्नी कस्तो छ, पूर्वेलीले भात खुवाउला जस्तो छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे ठाने नन्द सानो घर दरबार, बुढेसकालको राम्रै होस् घर बार।
हे पूर्वेलीलाई यो मनले चाको छ, सुनको हारमा चस्मा निलाको छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल। यो मनले चाको छ, सुनको हारमा चस्मा निलाको छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको धनी भएको मन पनि भएको जोडी भेटे सङ्खुवा सभाको गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल मन पनि भएको जोडी भेटे सङ्खुवा सभाको गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे एउटै बाटो बहिनी र दाइको भाग्य मानी ठान्या छु मलाई पो गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल बहिनी र दाइको भाग्य मानी ठान्या छु मलाई पो गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो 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 दिल।
जोरदार ताली दिउँ। आज कृष्ण गुरुङको यो निकै मिठो भाका कृष्ण गुरुङ र माया गुरुङले गाउँदा कृष्ण दाईले के गर्यो गर्यो, बहिनी दियो नन्दलाई बे गर्यो। हेर्नुहोस् त यहाँ त यस्तो भयो। जोरदार ताली दिउँ। आज व्याकुल माइला राष्ट्रिय गानका रचयिता आदरणीय व्यक्तित्वको अगाडि बसेर साँच्चै गीत रमाइलो भयो। कृष्ण दाईले यति मिठो गीत गाउनुभयो। व्याकुल सर कस्तो लाग्यो हजुरलाई?
धन्यवाद छ। एकचोटि सुरु सुरुमा चाहिँ भावविभोर बनाइरहेको थियो माहौलले, पछि असाध्यै फेरि त्यो रोमान्टिकतिर गयो, रमाइलो भयो, अत्यन्त खुसी लागेको छ। रोधी जस्तो, चौतारी जस्तो, धौलागिरी पुगे जस्तो, फेरि सङ्खुवा सभाको सोल्टिनीतिर कृष्ण गुरुङ दाई लाग्नुभयो। लोकदोहोरीका एकदमै नायक नायिकाहरूको चाहिँ अत्यन्त सुमधुर स्वर र यो सुन्दर माहौलको साथमा अत्यन्त आनन्द लागेको छ, अत्यन्त खुसी छु।
अहिले भने जोरदार तालिम केही भन्नु छ कृष्ण दाई? छोटकर।
भाइ साँच्चै आज माया बहिनीसँग हामीले यही गङ्गाको जलभन्दा चोखो दिल भाग 2 किसिमले हामीले गायौँ। हामी सुरुवात झन्डै हामी पुरानै हाम्रो कथाले हामीले अलिकति छोयौँ र त्यसमा भएको भए हामी फेरि दुःखमा हामी रुनु पर्थ्यो होला, तर हामीले त्यो दुःखले बिर्सेर हामी एकछिन हाम्रो बहिनीकै नन्दहरू सोल्टिनीहरूसँग हामी जिस्किने कि पारमा हामी गयौँ। साँच्चै दोहोरी गीत हामी भन्छौँ, 7 दिन 7 रात गाउँदाखेरि दोहोरीको प्रसङ्ग कहाँबाट सुरु कहाँ पुग्छ पुग्छ यसको चाहिँ कुनै ठेगान हुन्न भने जस्तै हामी दोहोरीको प्रसङ्ग गाउँदै जाँदा जाँदा कहाँ पुग्छ पुग्छ। दोहोरी गीत दोहोरी गीत नै हो। हामी अनेक किसिमको चाहिँ विषयवस्तुमा अनेक किसिमको प्रसङ्गमा हामी दोहोरी गाउन सक्छौँ। यो नै हाम्रो नेपालको लोक गायन शैलीको असाध्यै उत्कृष्ट शैली हो दोहोरी गीत। त्यसले गर्दा यो हाम्रो दोहोरी जस्तो विश्वमा अरू कुनै पनि गीत गायन शैली छैन। त्यसले गर्दाखेरि अब हाम्रो कृष्ण कणेर भाइले इन्द्रेणीले यो दोहोरी गीतले यसरी बचाएको छ। यो कार्य भाइले बिचरा कन्टिन्यू 16 वर्ष यो कार्यक्रम यसरी चलाउनु भनेको not a joke. त्यसले गर्दाखेरि सम्पूर्ण विश्वभरिको नेपाली बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमले माया गरिदिनु भएको छ। यसरी नै तपाईँहरूले माया गरिदिनु होला भन्दै र आज हामीले यो गाएको माया र बहिनीले मैले गाएको गीतलाई तपाईँहरू धेरैभन्दा धेरै हेरेर यसलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भनाइ यति नै टुङ्ग्याएँ।
माया गुरुङज्यू के भन्नुहुन्छ?
धन्यवाद सबैजनालाई। कस्तो लाग्यो आज? आज शब्द चाहिँ अलि राम्रो भयो जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन, तैपनि सधैँ कति कति उ गर्नु, पीडा पनि कति भोग्नु, कति सुनाउनु, आज चाहिँ केही शब्दहरू अर्को रमाइलो गरौँ भनेर यतातिर मोडे। अब गाउँदै जाँदा जान्थे होला, अनि त्यही भएर यति बेलासम्म पर्खेर बस्नुहुने सबैलाई धन्यवाद।
दिदी नमस्कार, हजुरको नाम के हो?
नमस्कार। भगवती मिजार।
भगवती मिजार। पहिला आउनुभएको थियो कि नै इन्द्रेणीमा?
थिएन, अहिले मात्र।
अरू केही भन्नु छ भाइ?
अरू के भन्नु, सबले सहयोग गर्दै हुन्थ्यो भन्ने छु।
अनि अहिले कस्तो छ बिराम?
अहिले उपचार गरिरहेको छ, डायलिसिस गरिरहेको छ। अब फेर्नलाई त धेरै लाग्छ अरे।
कति वर्ष भयो मृगौला फेल भएको?
2 वर्ष भयो।
2 वर्ष भयो। अनि कहिले दिन्छ उहाँलाई मृगौला?
मृगौलो मेरो रोग रहेछ, सुगर प्रेसर भएन, अरू अब कसले दिनु, डायलिसिस गरिरहेको।
महिनामा कति हुन्छ बुवा खर्च?
खर्च हुन्छ कहिले त 28-30 हजार हुन्छ ज्वरो आयो भने त,
नआउँदा कति हुन्छ सामान्य?
नआउँदा 12-13 हजार हुन्छ।
धुलीखेल नगरपालिका वार्ड नम्बर कति हो?
वार्ड नम्बर 9,
अनि गाउँको नाम के हो?
गाउँको छोटे डाँडा।
धुलीखेल नगरपालिका वार्ड नम्बर 9 छोटे डाँडाका भगवती मिजारलाई एकदमै गरिबै अवस्था, एकदम गाह्रो, रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट हामी व्याकुल महिलाज्यूको हातबाट हस्तान्तरण गर्दछौँ। 9841792293मा उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 दिएका छौँ। जोरदार ताली। भाइ नमस्कार, तपाईँ नाम के हो?
लक्ष्मण नेपाली, गोर्खा।
घर कहाँ हो? गोर्खा पालुङटार नगरपालिका वार्ड नम्बर 2 पालुङटार लप्सी चौरका भाइ लक्ष्मण नेपाली, ब्लड क्यान्सर कति भयो भाइ?
4 वर्ष भयो भएको चाहिँ, अनि अहिले उपचार कन्टिन्यू गरेर भएको चाहिँ 2 वर्ष भयो।
एउटा छोरा 81मा वैदेशिक रोजगारको सिलसिलामा हुँदा उसलाई अचानक चाहिँ ब्लड क्यान्सर भयो र म उसको कारणले गर्दा म पनि आउन सफल भएँ। आएर अहिले उपचार गर्ने क्रममा म एउटा न्यून परिवारको, दलित परिवारको मान्छे र 81 मलाई ठुलो चोट पर्यो र मैले उपचार गर्दै जाँदा मैले जो कमाएको सम्पत्ति मेरो सकियो र मबाट मलाई चिन्ने साथीहरूबाट पनि आएको सहयोगबाट पनि गाह्रो भएर मैले एउटा लक्ष्मी ब्याङ्कबाट चाहिँ मैले लोन लिएर 5 लाख रुपियाँ लिएर चाहिँ उपचार गरेँ र अहिले पनि म उपचारकै क्रममा छु। र म पटक पटक के दाइलाई स्वयं आफूले पनि फोन गरेको थिएँ। त्यति बेला मलाई एकदम गाह्रो अवस्था थियो। उहाँले तपाईँको नाम आउँछ धैर्य गर्नुहोस् भन्नुभयो र म अहिले धैर्य गर्ने क्रममा मैले अहिले उपस्थित छु र स्वयं बिरामी मेरो यही छोरा हो।
कति वर्षको हुनुभयो बाबु?
अहिले 20 वर्ष भयो।
कति पढ्नुहुन्थ्यो?
9मा पढ्दा पढ्दै बिरामी भयो, अनि फेरि पढेँ पनि, यो उपचार गरेर गए पनि पढेँ, अनि पढेर फेरि पढ्न अलि गाह्रै भयो। त्यसपछि चाहिँ अहिले चाहिँ छोड्दैछु।
के भन्नुहुन्छ? भर्खरको नौजवान तपाईँ हुनुहुन्छ, घरमा एक्लो छोरा होइन, संसारभरिका दर्शकलाई के भन्नुहुन्छ? कति लाग्छ तपाईँलाई पैसा उपचार गर्नको लागि?
अहिले महिनामै पनि खर्च भइरहन्छ, भ्याक्सिन चलिरहेको छ, एउटै भ्याक्सिन बराबर 6-7 हजारको 8-9 हजारको पर्छ, भ्याक्सिनकै त्यति पर्छ, दबाई सबै कुरा जोड्दा त अब महिनामा 25-30 हजार त नर्मल्ली खर्च भइरहेको हुन्छ।
इन्द्रेणीमा देशैभरिका बिरामी सबै सबै विश्वको लागि खुला छ, तर एकैसाथ सहयोग गर्न सकिँदैन। यहीँ देख्नु होला दिनभरि आउने भन्दा जाने धेरै हुन्छ, तर पनि के सतले हामीलाई पुर्याइरहेको छ भगवानको कृपाले। हामी यो फाउन्डेसनमा जसको नामबाट जलाइ भने उसैलाई मात्र फाउन्डेसन मार्फत पैसा दिने हुँदा, आफूले नचलाउने हुँदा भगवान्ले त्यो सट डगमगाउनु भएको छैन। मलाई सत्य नै सबै चिज हो जस्तो लाग्छ। उहाँलाई रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँको स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्दछौँ।
मेरो नम्बर 9814182316मा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र मेरो उपचारको क्रम यही के अरे नयाँ बानेश्वर सिभिल हस्पिटलमा भइरहेछ र डाक्टर विशेष पौडेलले हेर्नु भएको छ। यो केस यदि हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। मेरो निरन्तर उपचार त्यहीँ नै चलिरहेको छ। अब मैले यति नै भन्न चाहन्छु, सम्पूर्ण इन्द्रेणी हेर्ने दर्शकहरूले चाहिँ मलाई चिन्नुहुने र नचिन्नुहुने सबैले चाहिँ सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
उहाँलाई हामी इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 दिन्छौँ। रु 25,000 छ है बाबु।
हस्।
राज्यको स्वास्थ्य विभाग, स्वास्थ्य अनुसन्धान, यी खोजमूलकहरू कहाँ गएका छन् अहिलेसम्म इन्द्रेणीमा आउँदैनन्। मलाई विश्वास छ यो देशका सबभन्दा बढी मृगौला पीडितहरूलाई उपचार गरे भन्ने डाक्टर साहब पुकार श्रेष्ठ पनि इन्द्रेणीमा जति हामीले बढी धेरै इन्भेस्टिगेसन पाएका छैनौँ भन्नुहुन्छ। यहाँ 15 घन्टा बसेर जानुहुन्छ र यति धेरै बिरामी छन् जसलाई यस्तो अवस्था छ। म त भन्छु राज्य यस्तो होस्, जसले बैंस छँदा कमाएको दिनभरि 5,000 कमाउँछ भने 500 राज्यले लैजाओस्, तर जनतालाई दुःख पर्छ भने राज्यले नै हेरोस्। तर अवस्था त्यस्तो छैन, जसलाई पर्छ पर्छ। तपाईँ हामीले इन्द्रेणीमा आएर तपाईँ हामीले 2000, 1000, 500, 1000 दिएको पैसा इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यही पैसा यस्ता बिरामीहरूलाई हामी कर्मैसँगले दिने गर्दछौँ। उहाँलाई रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। त हेर्नुहोस् त, शरीर यस्तो छ हालत, 25,000ले त बिचरा के हुन्छ र उकालोमा हिँड्दै गरेको भारी बोकेको एउटा भरियालाई एक ठाउँमा चौतारीमा बस्दा एकैछिन सन्चो भए जस्तो, शीतल भए जस्तो, आनन्द भए जस्तो उहाँको एक दुई दिन आयु लम्बिएला। तर पनि 5000 दिने ठाउँ पनि कहाँ छ त दुखी गरिबले पाउने भन्नुहोस् त। कति मानिसहरू यही 5000 महिनामा चाहिने 10,000 चाहिने पनि भएन भने महिनामै औषधि टुटो भने झन् बिरामले च्याप्दै जान्छ। र यो भाइलाई सबैले सहयोग गरिदिनु होला। फोन नम्बर कति हो भाइ? एकछिन उहाँको परिवारको आमा भएर सोध्नुहोस् त कति गाह्रो छ जिन्दगी। यस्ता कैयौँ बिरामीहरू आउनुहुन्छ। उहाँलाई हाम्रो सुरेश राईले 1000 दिनुभयो, यो पैसा उहाँलाई बाटा खर्च हुनेछ। धेरै धन्यवाद। रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट हामी दिन्छौँ। अर्को 1000 नरेन्द्र राणाले दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सीता बस्नेतले दाङबाट आउनुभएको 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। डाक्टर जीवनाथ धिताल सरले रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट। सिन्धुली दुधौली नगरपालिका वार्ड नम्बर 14 बाँसबटेका भाइ, ल तपाईँ नाम के हो?
अन्जु डङ्गोल।
अन्जु डङ्गलले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी इन्द्रेणी भनेको जोसँग छ अप्ठ्यारोमा परेकालाई सघाउने एउटा मानव तीर्थस्थल हो। तपाईँ नाम के हो?
बेनु गुरुङ।
बेनु गुरुङले 1005 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। मनमाया गुरुङ दिदीले 505 दिनुभयो, उहाँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद। कृष्णबहादुर श्रेष्ठले 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णु आभूषण राई सरले रु 600 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आमा हजुरको नाम? विष्णुमाया पुरी आमा, कति माया गर्नुहुन्छ, उहाँले 500 दिनुभयो, उहाँलाई हेटौडादेखि आउनु भएको छ। मैत सिंह घ्यावाले रु 1500 दिनुभयो, ग्याबनटारबाट आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद। कलावती सुनारामाले 520 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी माया गुरुङ गायिका दिदीले 550 पानी खाने पैसा बाबुलाई भनेर दिनुभएको छ। सबै यो सङ्खुवा सभाको आमा दिदीबहिनीले 1050 दिनुभएको छ, 1050, उहाँलाई पनि धेरै धन्यवाद। रेशमबहादुर लामिछाने मगरले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। जमुना गुरुङ दिदीले 1010 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कमला पौडेल दिदीले 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, बेनबहादुर कार्की मनोहरीबाट 515 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। गोपाल घिमिरेले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद मनोहरीबाट। ठाकुर सिंह गुरुङ मनोहरीबाट 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। मनोहरीबाट टङ्क मुक्तानले 520 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। एकले थुकी सुकी हजारौँ थुकी सागर, हामीले 25,000 दियौँ, अहिले 42,875 भयो। यदि कहीँ कुनै निकायमा जाने हो भने यो 42-43 हजार यसरी पाउनको लागि कति धाउनुपर्छ होला, कति लेख्नुपर्छ होला। इन्द्रेणीलाई त्यो पर्दैन, कागज केही चाहिँदैन, इन्द्रेणीले देख्छ त दुःख। यस्तै यस्तै हाम्रा प्रमाणहरू हुन्। त्यसकारण लिन पनि सजिलो छ, दिन पनि सजिलो छ। त्यही हो जनता, जनताको कार्यक्रम इन्द्रेणी। हामी मात्र पुल हौँ, जसले सहयोग गर्छ तपाईँ भगवान हो, तपाईँहरूको सधैँ जय होस्। यहाँहरूलाई धेरै धन्यवाद। केही भन्नु छ बाबु?
मलाई सहयोग गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति सहयोग उठ्छ भन्ने मैले सोचेको पनि थिइनँ। धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
इन्द्रेणी सुन्नुभएको थियो? सुन्न
सुनेको थिएँ सुन्नु त, तर आएको थिएन। आज फर्स्ट टाइम हो। इन्द्रेणी अफिसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजु, बस्दा बस्दै कस्तो अनुभूति भयो?
एकदमै अघि भन्नुभयो, अब त्यो इन्द्रेणी भनेको चाहिँ मानव तीर्थस्थल भन्नुभयो, त्यही महसुस भयो, सत्य महसुस भयो। अघि हामी लोकभाका, लोकनाच, लोक संस्कृति जोगाउने कुरा गर्दै थियौँ, राष्ट्रिय एकताको कुरा गर्दै थियौँ, हुँदा हुँदा मानवताको कुरा यति धेरै चाहिँ रोग विभिन्न समस्याबाट पीडित मानवहरूलाई इन्द्रेणीले निस्वार्थ किसिमले सेवा सहयोग गर्ने काम देख्दा अत्यन्त इन्द्रेणी फाउन्डेसन, इन्द्रेणी कार्यक्रम चाहिँ एउटा मनोरञ्जनको कार्यक्रम, लोकभाका लोक सङ्गीतको जगेर्ना गर्ने बचाउने ठाउँ मात्रै नभएर मानवता र नेपाली मानव बचाउने मञ्च जस्तो महसुस भएको छ। म उपयुक्त समयमा इन्द्रेणी फाउन्डेसनलाई मेरो तर्फबाट पनि म सहयोग गर्नेछु। आज चाहिँ मैले त्यो गर्न सकिनँ। धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, मन पर्यो आजको कार्यक्रम।
अब मलाई त यो मन्दिर जस्तो लाग्यो, मन्दिरभन्दा पनि महामन्दिर। मन्दिरमा पैसा दियो भने गुरुलाई, पुजारीलाई, अब यहाँ पैसा दियो भनेदेखि चाहिँ अब यो सिधै रूपमा दुखी पीडितहरूले पाउने भए हुनाले मलाई त यो मन्दिरभन्दा महामन्दिर, यज्ञभन्दा पनि महायज्ञ लाग्यो। यो चाहिँ अब यो यज्ञ दान गर्नु छ भने यहीँ आएर गर्नु उपयुक्त हो जस्तो लाग्यो। त्यसले गर्दाखेरि आगामी दिनमा मलाई के लाग्यो भने आज फर्स्ट डे नै हो र चाहिँ म अब आउँदाका दिनमा त मलाई इन्द्रेणीले आकर्षणै गर्यो। थुप्रै मान्छेहरूलाई चाहिँ अब दान दिनु छ भने त्यहाँ जानुहोस्, मैले चाहिँ अन्त नजानुहोस् भन्ने पछि पछि म चाहिँ।
हजुर, मलाई पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ कुन मन्दिरमा जाने हो यात्री, के सामग्री लाने हो भनेर चाहिँ एउटा कविता लेख्नु भएको थियो अरे। यदि महाकवि लक्ष्मीप्रसाद देवकोटा यो जमानामा हुनुहुन्थ्यो भने उहाँले चाहिँ त्यही इन्द्रेणीमा जाने हो यात्री, आफ्नो भावना लिएर जाने हो भनेर लेख्नुहुन्थ्यो होला जस्तो लागेको छ। त्यस्तो यो पवित्र एउटा तीर्थस्थल जस्तो ठाउँमा आउन पाउँदा हामीलाई पनि अहोभाग्य लागेको छ। आज जति चाहिँ मतलब बिरामीहरूले उहाँहरूले चाहिँ सहयोग पाउनुभयो, यो चाहिँ एउटा ठुलो महानता हो र उहाँहरूको पनि स्वास्थ्य लाभको हामी कामना गरौँ। हस्।